Hello guys, welcome back to my channel. आज चाहिँ म सुटिङबाट आएको छु अनि 10:30 भइसक्यो। भोक लागिरहेछ, खानेकुरा खानलाई केही पनि छैन। त्यही भएर चाहिँ आज म अनलाइनबाट खानेकुरा अर्डर गरेको छु। अनलाइनबाट चाहिँ मैले पिज्जा र बर्गर अर्डर गरेको छु। अनि हेरौँ कस्तो हुन्छ खानेकुरा, मिठो हुन्छ कि हुँदैन। अनि यदि मिठो भयो भने चाहिँ मैले कुन कहाँबाट अर्डर गरेको अनि के कति पैसा पर्यो त्यो पनि हजुरहरूलाई भन्छु। अनि मैले चाहिँ भर्खरै खानेकुरा अर्डर प्लेस गरिसकेँ। अनि मेरो खानेकुरा आएपछि हजुरहरूलाई देखाउँछु है त। सो गाइज, मेरो खानेकुरा चाहिँ तल आइसक्यो। रबिन्स चाहिँ सुतिरहनु भएको छ। अहिले म उसलाई उठाउँदिनँ, पहिला सुरुमा खानेकुरा लिएर आउँछु अनि बल्ल उसलाई उठाउँछु। अनि अब चाहिँ म तल जान्छु। सो गाइज, अँध्यारो छ, मेरो खानेकुरा चाहिँ बाहिर आइसकेको छ। अब म ढोका खोलेर मेरो खानेकुरा रिसिभ गर्छु है। हेलो हेलो, यता आयो आयो गाइज, आयो आयो गाइज, thank you. यसैमा छ दुइटै?
होइन, पिज्जा यहाँ छ।
Thank you. So guys, खानेकुरा लिएर अब भित्र जान्छु। लास्ट भोक लागेको छ। Wow guys, excitement, oh my god. अब गएर रबिन्सलाई उठाउँछु। मस्त निद्रामा हुनुहुन्छ रबिन्स, मस्त निद्रामा हुनुहुन्छ। म उठाउँछु। हेलो हेलो, खाना आयो, खानेकुरा आयो। उठ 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 उठ, भोक लाग्यो, चाँडो। ओ हेलो, खाना आयो कि? उठ न चाँडो चाँडो के चाँडो, ढिलो भयो, मलाई भोक लागिसक्यो क्या, उठ न। हेलो हेलो, उठ न यार, खाऊँ न, उठ न, चिसो हुन्छ कि फेरि अहिले। हँ? खाना खाऊ न त नि, अहिले खाएर उठेर खाऊ अनि सुतिहाल न चाँडो। कुर्नै सकिरहेन आफूलाई, भोक लागेर उसलाई उठाउनै गाह्रो छ। सो गाइस, एक बाइट खान्छु अनि बल्ल बोल्ने इनर्जी आउँछ, नत्र मसँग बोल्ने इनर्जी पनि छैन। एक बाइट पिज्जा चाहिहाल्छु ल म। आइज नि यार। खान्छु अब। भोक लागेर पनि होला, मिठो लाग्यो। एक बाइट खायो, अब रमेशलाई उठाउँछु जसरी नै। एक बाइट होइन, एक स्लाइस खायो। अब उठाउँछु रमेशलाई। खाइरहेको छु गाइस। पैसा पनि राम्रै छ। लास्टमा हुन्छ, रिभ्यू लास्टमा दिन्छु। यस्तो भोक लागेको छ, बोल्न पनि मन थिएन।
केचप चाहिँ जम्मा दुईवटा पुगेन केचप, आफ्नै घरको केचप हाल्छु अब रबिन्स खाने बेला। चाँडो सेलाउने कि जाडो महिनामा। हाफ चाहिँ मैले फिनिस गरिदिएँ, अब हाफ रबिन्स राखिदिन्छु। बर्गर पनि हाफ खान्छु, हाफ राखिदिन्छु। अब बर्गरको पालि उठ्नुभयो। पैसा चाहिँ दामी नै परेछ साथीहरू होइन, पैसा चाहिँ मजाको परेछ। पैसा अनुसारको त्यस्तो भयङ्कर खानेकुरा चाहिँ होइन। राति भएर पनि अब खासै कम्प्लेन गर्नु पनि मिलेन। यो पैसा अनुसारको यो बर्गर पनि खासै ठुलो छैन, एकदम सानो सिम्पल बर्गर छ। मैले त तिनवटा लेयरवाला हुन्छ होला भन्ने ठानेको थिएँ, सानै छ बर्गर। अब म यो खान्छु हाफ। टेस्टै पाएन यार, टेस्टै पाएन मैले। खालि मेयोनिज आइरहेको, भित्रको गुदी नै आइरहेको। भित्रको के जाति भन्दा त बरु मेयोनिजकै गुदी मिठो। रिभ्यू अब हात साथ धोएर दिन्छु ल। सो गाइज, खानेकुरा खाइयो। मैले चाहिँ भोक लाग्यो भन्ने एउटा अनलाइन एप रहेछ, त्यसबाट अर्डर गरेको खानेकुरा चाहिँ पैसा अनुसारको लागेन मलाई। सिधा कुरा भन्छु, गुड रिभ्यू जे हो त्यही रिभ्यू दिन्छु होइन।
रेस्टुरेन्ट जानुपर्छ, पैसा अनुसार खाना रेस्टुरेन्ट जानुपर्छ टाइममा।
पैसा हजुर, तर जे होस् रिभ्यू दिन पर्दाखेरि चाहिँ मलाई पैसा अनुसारको लागेन। नर्मल्ली चाहिँ ठिकै छ होइन, किनभने खाना त खाएँ, किनभने एकदम बिहान बिहान खाना त खाएँ, किनभने मैले बिहान खाएदेखि खाना खाएदेखिबाट केही पनि खाएको थिइनँ, मलाई एकदम धेरै भोक लाग्यो।
खाने बेलामा गम गम गाइज हेर्नु, गम गम सास नफेर्ने तरिकाले कस्तो खालको सुटिङ रहेछ त, खाजा नखाने रहेछ सुटिङमा।
अनि त्यही हो, के अरे पिज्जालाई चाहिँ 650 पर्यो, बर्गरलाई 450 पर्यो।
त्यो 6 फिटमा त इजी पार्टमा कति मिठो पिज्जा आउँथ्यो, यस्तो लामो लामो।
त्यसपछि बर्गरलाई चाहिँ 450 पर्यो। टोटल मैले 1350 तिरेँ।
आमा 450को बर्गर रे, त्यो उता सुन्धारामा 150मा पाउँछ,
13 पाउँछ। तर जे होस् मैले चाहिँ 1350 तिरेँ यो दुईवटा खानेकुरालाई।
असाममा 150मा पाउने बर्गर।
पैसा अनुसारको ठिक लागेन, तर अब पैसा रेट अलिकति कम भयो, कमको खानेकुरा जस्तो भयो कि मलाई चाहिँ। मतलब हामीले त्यो पैसा तिरे अनुसार जुन फुलफिलिङ हुन्छ नि, एकदम मजा लाग्ने आनन्द आउने खालको चाहिँ भएन। तर एग्रिगेटमा भोक लागेको बेलामा एकदम भोक लागेर के खाउँ के खाउँ अब अति नै हुँदाखेरि चाहिँ खानालाई ठिकै छ। नत्र भए आफूसँग टाइम छ, त्यस्तो धेरै उ छैन भने चाहिँ अर्डर गरेर त्यस्तो गर्नुपर्ने चाहिँ खासै राम्रो रिभ्यू म दिँदिनँ। त्यही हो साथीहरू, आजको चाहिँ सर्ट एन्ड स्विट भ्लग एकदमै सानो हुन्छ। अब जे छ त्यही देखाउने हो। आजको मेरो कन्टेन्ट यही थियो, यही नै गरेँ मैले एउटा अनौठो कन्टेन्ट यही नै हजुरहरूलाई देखाएँ। कस्तो लाग्छ भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैलाई धेरै धेरै माया, love you all, good night, bye. 12 बजिसक्यो, बाई।